नमस्कार। आज हामी वीरगञ्जका मेयर राजेशमान सिंहसँग जोडिएको एउटा अलि संवेदनशील विषयमा कुरा गर्दैछौँ। उहाँमाथि त्यो नागरिकता किर्ते गरेको आरोप छ नि, त्यसकै पछिल्लो अपडेट के छ भनेर। हामीसँग केही समाचार रिपोर्टहरू अनि अलिअलि अदालती कागजातका कुराहरू छन्, त्यसैलाई आधार मानेर कुरा गरौँ न। खासमा त मेयर सिंहले अर्काको छोरीलाई आफ्नै भनेर नक्कली कागज बनाएर नागरिकता दिलाउन खोजेको भन्ने आरोप हो, होइन?
हो, र यो कुरा अहिले फेरि अलि तातेको छ, किनभने यो केसमा अनुसन्धानै अघि बढेन, कारबाही भएन भनेर अनि उच्च अदालत जनकपुरको वीरगञ्ज बेन्चमा परमादेश जारी होस् भनेर रिट निवेदनै परेको छ।
ए, परमादेश, मतलब अनुसन्धान अघि बढाउनलाई कोर्टले नै आदेश दिनु पर्यो भनेर।
हो, ठ्याक्कै त्यही। मतलब रोकिएको अनुसन्धानलाई चाहिँ अब अदालतको आदेशले नै अघि बढाउनु पर्यो भन्ने माग हो।
ए, अनि यो रिट चाहिँ कसले हालेको रे? विपक्षी चाहिँ को को छन् नि? अनि मुख्य माग के हो खास?
रिट हाल्ने व्यक्ति चाहिँ वीरगञ्ज 3कै लियाकत अली भन्ने हुनुहुन्छ। उहाँले विपक्षी बनाएको चाहिँ जिल्ला प्रहरी कार्यालय पर्सा अनि जिल्ला सरकारी वकिलको कार्यालय र पर्साको एसपीलाई।
ए।
रिटमा मुख्य रूपमा के भनिएको छ भने मेयर सिंहले त्यो रुबिना श्रेष्ठ भन्ने युवतीलाई आफ्नै छोरी देखाउन खोजे, आफै बाबु बनेर जन्म दर्ता बनाए, नागरिकता सिफारिस गरे, सबै किर्ते कागजको भरमा भनेर। अनि यसकै लागि 2080 फागुन 24मै प्रहरीमा उजुरी परेको थियो, नागरिकता कसुरमा एउटा, लिखत सम्बन्धी कसुरमा अर्को।
फागुन 24 भनेपछि त 14 महिना जति भइसक्यो त।
हो त, 14 महिना भइसक्यो, तर केही कारवाही नै अघि बढेको छैन रे। त्यसैले रिट हाल्नेले चाहिँ पद र पैसाको बल देखाइयो, कानुनको मतलबै भएन भनेर आरोप लगाउनु भएको छ।
14 महिनासम्म उजुरीमा केही नहुनु त खै यो त अलि गम्भीर नै सुनिन्छ नि। प्रक्रियागत ढिलासुस्ती मात्रै हो कि साँच्चै कि बाहिरी प्रभाव नै परेको हो कि जस्तो आशंका गर्ने ठाउँ भयो, होइन त?
रिट हाल्नेको कुरा सुन्दा त प्रष्टै बाहिरी प्रभावकै शङ्का देखिन्छ। उहाँले त संविधानको धारा 18(1) अनुसार कानुनको अगाडि सबै समान हुन्छन् भन्ने हक नै हनन भयो भनी भन्नुभएको छ। मतलब ठूलो पदमा बसेको मान्छेलाई र सामान्य मान्छेलाई एउटै कानुन लाग्नु पर्यो नि भन्ने उहाँको आशय हो।
यो कुरा त पहिले पनि अलिअलि उठेको थियो जस्तो लाग्छ। गृह मन्त्रालयले केही छानबिन समिति बनाएको थियो भन्ने सुनेको थिएँ मैले।
हो, 2080 पुसतिर यो मिडियामा आएपछि विभिन्न ठाउँमा उजुरीहरू परे। त्यसपछि गृह मन्त्रालयले एउटा छानबिन समिति पनि बनाएको थियो, सहसचिव पुष्कर राणाको संयोजकत्वमा।
अनि के भयो त त्यो समितिको? के रिपोर्ट आयो?
चाखलाग्दो कुरा चाहिँ के छ भने त्यो समितिको रिपोर्ट अहिलेसम्म बाहिर आएको छैन। खै किन हो? कहिलेकाहीँ यस्तो रिपोर्टहरू कि राजनीतिक दबावले रोकिन्छ कि अनुसन्धान अझै बाँकी भएर हो, तर आधिकारिक जानकारी केही छैन। रिपोर्ट नआउँदा झन कुराहरू अल्झ्यो नि।
अनि त्यो छानबिनको बेला के अरे त्यो जन्म दर्ता र विवाह दर्ताको कुरामा त्यति बेलाको त्यो सही गर्ने अफिसर, पञ्जीकरण अधिकारीको के भनाइ थियो?
हो, त्यो पनि एकदमै महत्त्वपूर्ण कुरा छ। त्यति बेलाका पञ्जीकरण अधिकारी भिखारी राय भन्ने हुनुहुँदो रहेछ। उहाँले त विभिन्न ठाउँमा बयान दिनुभएको छ, प्रहरीमा, अख्तियारमा पनि। उहाँले के भन्नुभएको छ भने त्यो मेयरकी छोरी भनिएकी रुबिना श्रेष्ठको जन्मदर्तामा जुन मेरो सही छ भनिएको छ त्यो किर्ते हो, मेरो सही नै होइन भन्नुभएको छ।
ए हो र? सही नै किर्ते भनेपछि त?
हो त, जुन कागजको आधारमा नागरिकता बन्यो त्यो कागज बनाउने सरकारी अधिकारीले नै मेरो सही नक्कली हो भनेपछि त यो मामिला झन गम्भीर भयो नि।
अनुसन्धान सुस्त छ, समितिले रिपोर्ट दिएको छैन, सही गर्ने मान्छेले नै किर्ते भन्दैछन्। यस्तैमा अलिकति असान्दर्भिक जस्तो सुनिन्छ, तर त्यही बेलातिर एउटा डिभोर्सको केस पनि फाइल भएको थियो भन्ने कुरा के हो? के लिङ्क छ कि?
त्यो पनि एउटा अनौठो संयोग जस्तो देखिन्छ। गृहको त्यो समिति फर्किएको भोलिपल्टै मेयर सिंहले रीता भट्टराई भन्ने एकजना महिलालाई दोस्रो श्रीमती भनेर देखाएर अंश र सम्बन्ध विच्छेदको मुद्दा हाल्नुभएको रहेछ जिल्ला अदालतमा।
ए, कतिले त यो मुख्य नागरिकता काण्डबाट ध्यान हटाउने प्रयास हो कि भनेर पनि कुरा गरे, तर अदालतले चाहिँ पर्याप्त आधार नपुगेर हो कि त्यो मुद्दालाई अगाडि बढाएन, खारेजै गरिदिएछ।
ए, त्यो मुद्दा खारेज भयो? ला, ठिक छ। त्यसो भए अहिलेसम्मको अवस्थालाई छोटकरीमा भन्नुपर्दा के भयो त?
सारमा भन्दा वीरगंजका मेयरमाथि नागरिकता किर्ते जस्तो निकै गम्भीर आरोप छ। त्यो आरोपमाथि 14 महिनादेखि अनुसन्धान अघि बढेन। त्यसैले छिटो र निष्पक्ष अनुसन्धान होस् भनेर परमादेश माग गर्दै उच्च अदालतमा रिट परेको छ। त्यो अहिले विचाराधीन अवस्थामा छ।
अनि गृहको त्यो समिति कुरा, त्यो बेलाका पञ्जीकरण अधिकारीले नै आफ्नो हस्ताक्षर किर्ते भएको भनेर बयान दिइसकेका छन्। यी सबै कुराले गर्दा यो केस एकदमै जटिल र संवेदनशील बनेको छ।
यो सबै घटनाक्रम सुन्दाखेरि एउटा प्रश्न त मनमा आउँछ नै।
अवश्य पनि, के भने सार्वजनिक पदमा बसेको व्यक्तिमाथि यस्तो खालको गम्भीर आरोप लाग्ने अनि त्यसको अनुसन्धान प्रक्रियामा यति लामो समय लाग्ने वा प्रश्न उठ्ने, यसले हाम्रो कानुनी राज्यको सिद्धान्त, हाम्रो न्याय प्रणाली कति प्रभावकारी छ भन्ने कुरामा कस्तो सङ्केत गर्छ होला यस्तो प्रकरणमा, हैन? निष्पक्षता र तोकिएको समयमा अनुसन्धान हुनु किन यति धेरै महत्त्वपूर्ण हुन्छ भन्ने कुराले हामी सबैलाई सोच्न बाध्य बनाउँछ।